तपाईँलाई म एकजना चाहिँ मैले भेटेको ठुलो एउटा चाहिँ विद्वानको कुरा भनेर भनिदिउँ है त। म बारम्बार भन्ने गर्छु, मैले चाहिँ यो द्वन्द्वकालमा चाहिँ बेलायती प्रधानमन्त्री टोनी ब्लेयरले चाहिँ नेपालको मामला हेर्ने भन्ने एकजना विशेष दूत एपोइन्ट गर्नुभएको थियो, सर जेफ्री जेम्स भन्ने है। उहाँ धेरैपल्ट नेपालमा आउनु, सबै नेताहरूलाई भेट्नुभयो, भूमिगत भएका नेताहरूलाई विभिन्न तरिकाले उहाँले सम्पर्क गर्नुभयो, के के गर्नुभयो, धेरै गर्नुभयो है। र उहाँलाई मैले लन्डनमा भेट्दाखेरि मैले चाहिँ सोधेँ, Sir Jeffrey, you have met most of our politicians, not once, not twice, many times, and you have interacted with them. What do you make of them? How genuine they are, how capable they are, have they got a roadmap to take the country out of this mess? Is there a roadmap? What impression did you have of them? भनेर मैले सोद्धाखेरि अब नेपालीमा भन्दाखेरि तपाईँले धेरै नेताहरूलाई भेट्नुभयो, नेपालको सबैलाई भेट्नुभयो, धेरै पटक भेट्नुभयो, अन्तर्क्रिया गर्नुभयो। उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि तपाईँले चाहिँ उहाँहरूसँग चाहिँ राष्ट्र निर्माणको कुनै रोड म्याप भएको, मार्गचित्र भएको तपाईँले आभास भयो भएन तपाईँलाई भनेर मैले सर जेफ्रीलाई सोद्धाखेरि उहाँले एउटा सठिक जवाफ दिनुभयो। Yes, no doubt, they have got a very clear road map. निसन्देह नेपालका राजनेताहरूको एकदम राम्रो रोड म्याप छ, तर that road ends once there is to power. पावरमा पुग्नको लागि चाहिँ रोड म्याप एकदम क्लियर छ हरेकको, तर पावरमा पुगिसकेपछि के गर्ने भन्ने कुरामा रोड म्याप क्लियर छैन। देश यसैले धोका खाएको छ। पावरमा पुगिसकेपछि त्यो चाहिँ देशको चाहिँ आर्थिक समुन्नतिको लागि गर्नुपर्ने कार्यक्रममा कसैसँग नि रोड म्याप छैन। माओवादीले 10 वर्षको जनयुद्ध गर्यो, उसँग नि रोड म्याप भएन। एमाले बल्ल बल्ल कता कताबाट चाहिँ लिएर आएर चाहिँ अब अहिले आएर चाहिँ तपाईँको चाहिँ यो सहकारीबाट जानुपर्छ भनेर निकाल्दैछ त्यत्रो कम्युनिस्ट पार्टी। नेपाली काङ्ग्रेसले चाहिँ समाजवाद छोड्यो, बीपीको चाहिँ त्यो खुला अर्थनीति भन्यो, कता हो के हो, उद्योग धन्दा सबै बन्द गरायो, पञ्चायतको पालामा खोलेको। त्यो मात्रै भए पनि अहिले 35वटा कुरामा नेपाल आत्मनिर्भर।